Hello everyone, good morning, welcome back YouTube my channel Anjana Rai. Organic video लिएर आज पनि हजुरहरूको माझ आइसकेकी छु। साथीहरू, हाम्रोमा चाहिँ बिहाको लास्ट डे। अब के लास्ट डे भइसकेपछि अब डेकोरेसन फेरि भत्काउनु परेन त, कुरा बुझ्नु भएन साथी हो। सो दाई अनि भाइहरू डेकोरेसन हेर्नु न, कस्तो राम्रो दुःख गरेर 5 दिन लाएर बनाउनु भएको, अब एक दिनमै च्वाट। अनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो किचनमा बाउभतेर अरू अरू बाहुनहरू कि अरू अरूले चाहिँ बाउभतेर भन्छ, हाम्रोमा चाहिँ दोस बिहाको लास्ट दिन चाहिँ यसरी हुन्छ है साथी हो। मैजाहरू खाँदैछ, के के भन्छ भन्छ है, लास्ट दिनको बिहालाई प्रायःले बाउभतेर भन्छ। हेर्न सक्नुहुनेछ किचनहरूको यस्तो छ है। अब सबैलाई बिदारी हुँदैछ साथी हो। यता हेर्नु न, देख्न सक्नुहुनेछ। म चाहिँ तल माथि तल माथि गर्दैछु मेरो छोरासँग भिडियो बनाउँदै। के गर्नु साथी हो, बाबुसँग कुद्नै पर्यो है। यता डेकोरेसनहरू भत्काउँदै हुनुहुन्छ साथी हो, दुःख सुख गरेर। अन्त यो हाम्रो नेपाली समाजमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि साथी हो। के चाहिँ गाह्रो भन्दाखेरि अब नेपाली समाजमा अब उहिलेदेखि बसेर आएको है, बुहारीले चाहिँ कामै गर्नुपर्ने, अब जसरी पनि मान्छेले कुरा काट्ने हो, मोबाइल बोकेर भिडियो बनाउँदै कुद्दाखेरि अलिकति अर्कै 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 नजरले हेर्नु हुँदो रहेछ। सो मैले यो समाजको अगाडि यो बिहेमा मैले भिडियो बोकेर कुद्दा धेरै अब त्यस्तोहरू पनि फिल गरेँ। अब के भन्नु र, त्यस्तै हो होइन। हाम्रो समाजमा त्यति चाँडै त कहाँ परिवर्तन हुन्छ र। हेर्नु न साथी, यस्तो राम्रो 5 दिन लगाएर बनाएको बाहिर घरको आँगनमा, यो नि यसरी घरको आँगनमा यसरी भत्काउँदै हुनुहुन्छ, माया लाग्छ। कस्तो दामी त्यो, हेर्नु न साथी हो, यसरी भत्काउँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। अनि नि साथी हो, मेरो घरमा चाहिँ नि भाले बाँधेको छौँ कि त्यो जहिले पनि मैले भिडियो बनाउँदा भाले कराइरहन्छ, मलाई यो भालेदेखि साह्रै रिस उठ्छ साथी हो। बुढापाकाहरू यसरी हुनुहुन्छ। अब भोलि बिहाको भोलिपल्ट नि यसरी अब आएर गफ गरेर बसेर हेल्प गर्दै हुनुहुन्छ है। उहाँहरू चाहिँ पाहुनाहरू, उहाँहरू डेकोरेट गर्नेहरू हुनुहुन्छ। आज पनि धेरै नै हेल्प गर्दै हुनुहुन्छ। म चाहिँ बिहा र बिहाको भोलिपल्ट हल्का मोबाइल घुमाएको त्यसरी फिल गरेँ साथी हो। अब बुहारी भए पनि छोरी जस्तै त हो होइन, मन त कहाँ बुहारी जस्तो हुँदो रहेछ, छोरी जस्तै अब रहर हुन्छ नि होइन। अब सोचहरू अब छोरी नै त हो पहिला पनि, अब एकैचोटि कहाँ अनि बुढो भइजाने हो र होइन। यो समाजले चाहिँ बुहारी भइसकेपछि यस्तो उस्तो काम गर्नै पर्ने है, त्यस्तो छ हाम्रो समाजको हेराइ चाहिँ त्यस्तो हुन्छ साथी हो। के गर्नु, म चाहिँ नि अलिकति दुईजनाको मम हो म, तैपनि मलाई पनि भिडियो बनाउनु मन लागेर भिडियोहरू बनाउँछु, तर पनि अब अलिकति अप्ठ्यारो लाज त हुँदै रहेछ है भिडियो बोकेर यताउता कुद्नु। अनि कन्या जस्तो त नहुँदो रहेछ, अब आफ्नो आमा बाउ हुन्छ है, उहाँहरूले अब जति नै बुढो भए पनि मेरो छोराछोरी सानै छ भन्ने खालको हुन्छ। अब बिहा गरिसकेपछि अलिकति गाह्रै हुँदो रहेछ। मेरो चाहिँ हस्बेन्डले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ है, उहाँले नै सपोर्ट गरेर म चाहिँ हरेक भिडियोहरू बनाउँछु, अपलोड गर्छु। तर पनि अब समाजको हेराइ त्यस्तै हो साथी हो, के गर्नु, यस्तै छ हाम्रो बिहाको लास्ट डे साथी हो। रमाइलै छ, इन्जोय हुँदै थियो। डेकोरेटहरू पनि लगभग लगभग सबै यो सकिसक्नुभयो। हेर्न सक्नुहुन्छ हाम्रो घरको दृश्य एकदम। अब लास्ट डे पनि डिजे बजाएर मैले चाहिँ भोइस ओभर गरेको। उहाँहरू चाहिँ हाम्रो धनकुटाको गेस्टहरू हुनुहुन्छ, आमाहरू जाँदै हुनुहुन्छ बाई बाई गर्दै, आउनुपर्छ है भन्दै मलाई इन्भाइट गर्दै हुनुहुन्थ्यो कि साथी हो। म पनि जाने नै छु एक दिन धनकुटा, अनि भिडियो देखाउने छु तपाईँहरूलाई, हेर्न नबिर्सनु ल। जानुभयो धनकुटाको हाम्रो पाहुनाहरू साथी हो, बाई बाई गर्दै जानुभयो। के गर्नु ल, सबैजना अब जानुभयो। बिहा पनि सक्यो साथी हो। ग्यास सिलिन्डर चारवटा खोल्नु भएछ, सबै आधा आधा छ कि साथी, यसरी चलाउनु पर्ने भयो। म त भक्कु खोले पकाउँदैछु साथी हो, यसरी हेर्न सक्नुहुन्छ है। Thanks for watching everyone.